आजको राशिफल। मेष राशि।
मेष राशिका लागि सहयोगी वा हितैषी जनले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्, सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीहरूको सामना गर्नु पर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृष राशि।
वृष राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने भूमि तथा मातृधनबाट लाभ मिल्नेछ भने विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजनाहरू फलीफूल होलान्।
मिथुन राशि।
मिथुन राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
कर्कट राशि।
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग परेको छ। यस अर्थमा सावधान रहनुहोला। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला। तत्परता मात्रै देखाउन सक्छन्, सहयोग नगर्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि भने प्रयास गर्दा रोकिएका कामहरू बन्नेछन्। नयाँ काम पाउने योग छ, प्रयास गर्नुहोला। केही मात्रामा खर्च पनि बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला।
कन्या राशि।
कन्या राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ र नयाँ विशेष लाभ उठाउन सकिने किसिमको राम्रो किसिमको दिन छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि।
तुला राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने दिन छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या पर्न सक्छ कि भन्ने संकेत गर्छ बेलुकी पख, यो कुरा विचार गर्नुहोला। आर्जित धन, कमाएको धन तत्काल खर्च गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ। तापनि काममा सफलता मिल्नेछ। भाग्योन्नतिको समय छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
धनु राशि।
धनु राशिका लागि विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कन सक्ने सम्भावना छ, यो कुरा विचार गर्नुहोला। काममा केही चुनौतीहरू देखा पर्ने समय रहेको छ। समयको सदुपयोग गर्ने कोसिस गर्नुहोला। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन पनि सकिनेछ। राम्रो किसिमको दिन छ, मिश्रित किसिमको दिन छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ।
तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि अलि कमजोरी अनुभूति हुनेछ, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 7 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 23 तारिक श्रावण शुक्ल पक्षको एकादशी तिथि पर्दैछन्। मूल नक्षत्र परेका छन्। मूल नक्षत्रमा जन्मेका शिशुहरूको स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। अशुभ जन्म भनेर बताउँछ, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै विभिन्न शास्त्रहरूले अशुभ जन्मका लागि विभिन्न दोष शान्तिका उपायहरू बताएका छन्। त्यो दोष शान्तिका उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो रहन्छ। जन्मकालीन कुनै पनि दोष छ, त्यो दोषको निवारण कसरी गर्ने होला अथवा के दोष हुन्छ भनेर हामीलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो भने हामी व्यक्तिगत रूपमा तपाईँलाई मात्रै जानकारी गराउन सक्छौँ, रेकर्ड गरेर पठाइदिन सक्छौँ। हाम्रो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ, पालो बस्न सक्नुहुन्छ, सशुल्क वा निशुल्क पालो बस्न सक्नुहुन्छ। बेस्कुम्भ योग, वाणिज्यकरण र आइतबारको दिन रहेका कारणले गर्दा अहिले सूर्य मूलतः स्वगृही रहेका कारणले गर्दा पराक्रमी शिशुहरू जन्मन्छन् हिजो आज जन्मदा र प्रमुख कार्यालय प्रमुख वा उच्च पद, उच्च ओहदा, राजनीतिमा पनि उच्च पद पुग्ने सम्भावना रहन्छ। आज जन्मेका शिशुको धनु राशिमा चन्द्रमा, धनु राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन् र बोलाउने नाम, चिनाको नाम धनु राशिबाट नै राखिदिनु भयो भने राम्रो रहन्छ भने सँगसँगै कि पूर्व दिशाबाट कि उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो, काम गर्नुभयो, चाबीहरू हातमा लिनुभयो भने विशेष राम्रो रहन्छ आजको दिनमा। र विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि अभिजित मुहुर्तमा गर्नुभयो भने विशेष राम्रो रहन्छ। हरेक काममा जित, सफलता भन्ने बुझिन्छ। बिहानको 11:38 देखि मध्याह्न 12:30 भित्रमा गर्नुभयो भने राम्रो रहन्छ। अथवा त्यो समयमा सम्भव भएन भने ब्रह्म मुहुर्त बिहानको 4:11 देखि 4:49 भित्रमा हे भगवान मेरो यस्तो यस्तो काम छ आज बनोस् भनेर खाता पाता कागजपत्र केही छ हातमा लिने, भगवानमा अर्पण गर्ने अनि भगवानसँग आशीर्वाद माग्ने गर्नुभयो भने राम्रो रहन्छ। तपाईँ जुन धर्म सम्प्रदाय रहनुहुन्छ त्यहीँबाट गर्दा हुन्छ, यही उही भन्ने होइन। भगवान गौतम बुद्ध, येशू ख्रिस्ट वा मोहम्मद जो मान्नुहुन्छ उहाँलाई सम्झिने, हे भगवान भन्ने, हे अल्लाह भन्ने, हे येशू ख्रिस्ट भन्ने अनि काम गर्ने, यति गर्नुभयो भने राम्रो रहन्छ भने समय चाहिँ यही हो। किनभने उज्यालो अँध्यारो, हिन्दूका लागि उज्यालो भयो, अर्काका लागि अँध्यारो भयो, यो होइन। उषाकाल भयो, ब्रह्म मुहुर्त भयो, यो त समय हो। समय त सबैका लागि हुन्छ। त्यसो भएका कारणले गर्दा यो समयलाई तपाईँले सबैले मान्दा राम्रै रहन्छ। र सँगसँगै राहुकाल, खराब समय, जोगिनुपर्ने समय बेलुकाको 4:54 देखि 6:31 सम्म रहन्छन्। जोगिनुपर्ने खराब समय। यमघण्टकाल रहन्छन् मध्याह्न 12:04 देखि 1:31 सम्म। यस अर्थमा अभिजित मुहुर्त बार्दाखेरि 11:38 देखि 12:04 सम्म मात्रै मान्नुभयो भने राम्रो रहन्छ। त्योभन्दा पछाडि यमघण्टकाल सुरु हुन्छन् र गुलिक काल खराब समय दिउँसोको 3:17 देखि बेलुका 4:54 सम्म। अनि विभिन्न बार बेलाहरू विचार गर्न सक्नुहुन्छ।
कामका लागि शूलहरू विचार गर्न सक्नुहुन्छ, शुभ योगहरू विचार गर्न सक्नुहुन्छ, सँगसँगै दिनका होरा रातका होराहरू विचार गर्न सक्नुहुन्छ अनि काममा अगाडि बढ्न सक्नुहुन्छ। कस्तो लाग्छ? तपाईले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।